आइपुग्यो हाम्रो कृष्णजी।
उहाँहरू सिमरा र डुमरवाना गरेर 21।
योभन्दा अब साउनको महिनामा सम्पूर्ण धार्मिक स्थल घुम्नु योभन्दा राम्रो त के हुन सक्छ? वातावरण, उकालो ओह्रालो हिँड्नलाई पनि।
हजुर
पर्यटनमा योगदान गर्नुभएको छ, स्वास्थ्यलाई मात्र होइन।
नमस्कार है ल सबैलाई। ल अहिले उहाँहरू साइकल टोलीहरू बुद्ध चोक आइपुग्नु भएको। काउन्टर लाइन आइपुग्यो हाम्रो कृष्णजी। चटपटे नुडल्सको राम्रो मार्केटिङ भइरहेको रहेछ यहाँ पनि। र दर्शकवृन्द, यहाँ चाहिँ साकेला पार्कमा छौँ र साकेला पार्कमा चाहिँ राइडरहरूले चाहिँ उहाँहरूले साइकल राइड गरेर आइसक्नु भएको छ। र
उहाँहरू सिमराबाट आउनुभएको।
हजुरहरू कहाँबाट आउनु भएको हजुरहरू? लु नमस्कार, धरानमा स्वागत छ हजुरहरूलाई। कस्तो भयो हजुरहरूको राइड आज? राम्रो भयो? रमाइलो भयो? बाटोमा त्यस्तो केही कठिनाइ अप्ठ्यारो केही थिएन? सबै धरानको टुरिज्म एरियाहरू पनि घुम्नुभयो है?
बुढा सुब्बा गयो, दन्तबारी गयो, पिण्डेश्वर गयो, सबै ठाउँमा
धन्यवाद। हजुर सबै घुम्नुभयो है।
इन्जोयफुल भयो।
उहाँहरू सिमराको डुमरवाना भन्ने ठाउँबाट आउनुभयो।
ए हजुर,
उहाँहरू सिमरा र डुमरवाना गरेर 21देखि 22 जना जति हुनुहुन्छ।
22 जना हुनुहुन्छ हजुरहरू। अघिल्लो वर्ष पनि आउनु भएको थियो हजुरहरू? पहिलोचोटि हो?
पहिलोचोटि आउनुभएको कोरामा।
ए धरान पनि पहिलोचोटि र कोरा राइड? ए कोरा राइडमा चाहिँ पहिलोचोटि हो, कोरा राइडमा चाहिँ पहिलोचोटि।
यो कार्यक्रममा हजुरको 40 जना जति धरान बाहिरबाट आउनुभएको, सुनसरी जिल्ला बाहिरबाट भनौँ न।
धरानबाट है। हजुर ए ल,
धेरै पटक आएका छौँ।
यतै घुम्नलाई भनेर चाहिँ आउनु भएको होला, कोरा राइडलाई चाहिँ पहिलोचोटि।
मैले त्यो उयो ल्याइदिएको छु कि उमेश, केही पनि होइन रहेछ, एउटा सानो कागज मात्रै रहेछ।
हस्। उर्लाबारी हजुर नमस्कार हजुर। ल तपाईँ उर्लाबारीबाट कस्तो रह्यो हजुरको राइड आज?
हजुर, उर्लाबारीबाट एकदम राम्रो, एकदम यो धरान कोराको हाम्रो फर्स्ट आइटम थियो, एकदम वन्डरफुल राइड, एकदम सजिलो राम्रो थियो।
हजुर हजुर, बाटोमा कस्तो सजिलो, कस्तो सत्कार पाउनुभयो धरान?
अपहिल डाउन हिल एकदम राम्रो, सम्पूर्ण धार्मिक स्थलहरू भ्रमण गरियो।
हजुर
योभन्दा अब साउनको महिनामा सम्पूर्ण धार्मिक स्थल घुम्नु योभन्दा राम्रो त के हुन सक्छ र, होइन? एकदम राम्रो। त्यही माथि अब आज क्लाइमेटले पनि सपोर्ट गरेकै हो यतिको, एकदम राम्रो भयो।
हजुर।
हस्पिटालिटी बिचबिचमा पनि राम्रै थियो, ठाउँ ठाउँमा प्रसाद ग्रहणहरू गर्यो, एकदम वन्डरफुल।
ए अनि भनेपछि धरानमा यो तपाईँको पहिलोचोटि कोरा राइड कि धरानको चाहिँ पहिलोचोटि हो?
धरानको चाहिँ पहिलोचोटि एटेन्ड गरेको
समग्रमा हजुरलाई राम्रो भयो, राम्रो लाग्यो।
एकदम राम्रो,
कस्तो लाग्यो यहाँ धरानको चाहिँ यसरी अरू बेला त घुम्न आउनु भएको थियो होला, तर साइकलमै साइक्लिङै हिसाबले आउँदाखेरि चाहिँ यहाँको भौगोलिक अवस्था कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो। अब यो साइकल चाहिँ अब मैले फर्स्ट टाइम गरेको धरानमा, होइन, यो कोरामा यो अपहिल डाउन हिल, होइन, अफ रोड, यो सबै, अनि अब जङ्गल सफारी सबै टाइपको यो कम्बो प्याक जस्तो थियो, एकदम राम्रो एडभेन्चरसै भयो, एकदम nice.
हजुर हजुर हजुर
Thanks to Dharan paddlers.
हजुर। ल यहाँहरूलाई धेरै धन्यवाद र अर्को वर्ष पनि आउनु होला, हामी फेरि पनि welcome गर्न चाहन्छौँ होइन। हजुरको शुभ नाम?
म सचिन साक्य।
सचिन साक्य, उर्लाबारीबाट।
हजुर, म हेटौँडा टु सौरा राइड गरेँ, अस्ति ममक गरेँ, यिनै हो।
योभन्दा अगाडि कहाँ कहाँ गर्नुभएको छ कोरा राइड चाहिँ? हजुर हजुर। ए हुन्छ, हस्, धन्यवाद सर। र धरान कोरा राइड 2025 समापन, साइकल चाहिँ राइड चाहिँ समापन भएको छ र अहिले औपचारिक कार्यक्रम गरेर यहाँ विविध कार्यक्रमहरू पनि रहेको छ। विविध कार्यक्रमको लागि चाहिँ यहाँ सबैजना यहाँ भेला हुनुभएको छ र औपचारिक कार्यक्रमको प्रमुख अतिथि उपमेयर धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम वेगाजी हुनुहुन्छ र यसरी सबैजनाले इन्जोय गऱ्यौँ भन्ने कुराहरू गरिराख्नु भएको छ। यहाँ सर्टिफिकेट वितरण हुँदैछ। यहाँ चटपटेको यो टेस्टिङ हो, यो चाहिँ टेस्ट गरिराख्नु भएको छ।
भूपाल विष्ट, पथरे वार्ड नम्बर 1, मोरङबाट आएको, मात्रै आएको।
कस्तो भयो यहाँको राइड चाहिँ यसपालि?
एकदम राम्रो हो,
कस्तो पाउनुभयो धरानको भौगोलिक अवस्था हजुरले?
भौगोलिक अवस्था धेरै राम्रो छ, मजाको छ, वातावरण उकालो ओह्रालो हिँड्नलाई पनि यतिको ठाउँ चाहिँ अनिवार्य चाहिन्छ क्या साइकल राइड गर्नको लागि।
हजुर हजुर हो, साइकल राइडको लागि है।
हजुर,
भने समग्रमा तपाईँको रमाइलो भयो, राम्रो भयो, केही अप्ठ्यारो समस्या त्यस्तो भएन?
केही समस्या भएन, अत्याधिक रमाइलो भयो।
हजुर हस्, धन्यवाद सर।
त।
हस्, विजय श्रेष्ठ थापा। नमस्कार, हजुरको अनुभव कस्तो रह्यो आजको कोरा राइडमा?
एकदम नमस्कार, मेरो नाम चाहिँ इन्द्र तामाङ हो।
हजुर, इन्द्र तामाङ।
हजुर, म चाहिँ धरान 9मा बस्छु।
हजुर हजुर
है, आजको चाहिँ ओभरअल एकदम राम्रो थियो, एकदम इन्जोयफुल थियो।
हजुर
ठाउँ ठाउँमा अब के भन्छ, ड्रिङ्क्सहरू पनि थियो होइन, फ्रुट्सहरू जस्तै नेवार समुदायको कल्चरल उयसहरू डान्सहरू, लाखे डान्सहरू थियो।
ए हजुर हजुर, समग्रमा राम्रो भयो।
ओभरअल एकदम इन्जोयफुल भयो, एकदम राम्रो भयो।
तपाईँले पहिला पनि चाहिँ कोरा राइडमा चाहिँ कन्टिन्यू भइरहेछ हजुरको,
हजुर, यो म वर्ष वर्ष पछि म आइरहेको छु यता।
भनेपछि यसपल्ट पनि राम्रो भयो।
हजुर,
भनेपछि धरानले एउटा साइकल, हजुर
सदाको जस्तै यसपालि पनि अझै अर्गनाइज भयो भन्छु यसपालि चाहिँ।
राम्रो अर्गनाइज भएको छ है। हजुर हस्, धन्यवाद सर।
अति अति नै अविस्मरणीय रहेर आज कार्यक्रम हामीले यहाँ समापन गर्न बसेको छौँ र विभिन्न सङ्घ संस्थाले जुन प्रकारको एउटा हाम्रो आग्रहलाई स्वीकारेर यो धरानमा आएर उहाँहरूले जुन प्रतियोगितामा भाग लिइदिनु भयो, यसको लागि हामी पुनः सम्पूर्णलाई स्वागत गर्दै आगामी वर्षहरूमा पनि कोरा यसरी नै धरानमा अझै भव्य रूपले चाहिँ हामी गर्ने, हामी तपाईँहरूसँग बाचा पनि गर्दछौँ। यहाँहरूलाई जानकारी होला, यो कोरा नेपालमा धरान काठमाडौँपछि इनिसिएसन गर्ने चाहिँ हामी धरान नै हौँ र यसरी धरानमा कन्टिन्यू गर्नको लागि जुन पेडलर्स धरानका हाम्रो सम्पूर्ण पदाधिकारीज्यूहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। किन भनेपछि यो वर्ष हामीले कोरा गर्ने नगर्ने भनेर धेरै प्रकारको अन्यल स्थितिमा पनि जुन पेडलर्सका पदाधिकारीज्यूहरूले यसलाई कन्टिन्यू गरिदिनु भयो, त्यसको लागि म लगायत सम्पूर्ण पदाधिकारीहरूबाट धन्यवाद दिँदै पुनः सम्पूर्णलाई यस कार्यक्रममा स्वागत भएर र कार्यक्रममा सम्पूर्णले चाहिँ पुनः यहाँ अलिकति ध्यान दिएर चाहिँ बसिदिनु हुनको लागि अनुरोध गर्दै पुनः सम्पूर्णलाई स्वागत, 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 धन्यवाद।
यहाँहरूले सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। यहाँहरू सबैलाई हार्दिक बधाई, शुभकामना।
गत वर्ष चाहिँ म यो रेसमा चाहिँ म पनि पुरा त पार्सियली सहभागी भएको पनि म जानकारी गराउन चाहन्छु। यस्ता रेसहरू नियमित रूपमा भइरहनुपर्छ। सबैभन्दा मुख्य कुरो के हो भने यसले हरेक स्पोर्ट्स पनि हो, एउटा खेल पनि हो, एउटा विधा पनि हो। त्यो विधाको माध्यमबाट पनि हामीले हाम्रो व्यक्ति विकास लगायत हाम्रो पहिचानलाई पनि अगाडि बढाउन सक्छौँ। र यो सँगसँगै यसले टिम स्पिरिट चाहिँ कायम गर्छ। हामी एक आपसमा चाहिँ सँगसँगै हिँड्ने, सँगसँगै बस्ने एउटा भाइचारा पनि कायम गर्छ, अति आवश्यक पनि हो। हुन त हाम्रो यो धरानमा अघि संस्कृति केसी साहबले भन्दै हुनुहुन्थ्यो मलाई, सबैजना चाहिँ धरानमा साइकल रेस चाहिँ भयो भने आयोजना भयो भने चाहिँ सबै आउन चाहनुहुन्छ अरे, खुसी हुनुहुन्छ अरे। हामी साँच्चै धरान यो विषयमा भाग्यमानी पनि छौँ र यो कोरा यहाँले आयोजना गर्नुभएको छ। आयोजक टिमलाई पनि हार्दिक आभार, हार्दिक धन्यवाद दिन चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण चाहिँ यी लगायतका थुप्रै स्वास्थ्यसँग सम्बन्धित इभेन्टहरू धरानमा भइरहन्छ। धरान आफै पनि स्वस्थ छ, स्वच्छ सहर पनि हो र हामी चाहिँ यो शारीरिक व्यायाम लगायतका यस्ता गतिविधिहरूमा हामी जति इन्भल्भ हुन्छौँ त्यति हामी स्वस्थ पनि हुन्छ। जति हामी स्वस्थ हुन्छौँ त्यति हाम्रो मानसिक स्वास्थ्य पनि ठिक हुन्छ। जति मानसिक स्वास्थ्य ठिक हुन्छ त्यति हामीले सही निर्णय पनि गर्न सक्छौँ, सही काम पनि गर्न सक्छौँ। त्यसले यी अत्यावश्यक चिजहरू हो। पूर्वाधारको कुरा गर्ने हो भने चाहिँ हामीलाई जति साइकल फ्रेन्डली यात्रा गर्ने ठाउँहरू, मार्गहरू हुनुपर्थ्यो मलाई लाग्छ, त्यति धेरै छैन, त्यति धेरै लगानी भएको छैन होला। यहाँ प्रमुख कृषिजी पनि हुनुहुन्छ, उपमहानगरपालिकाका उपमेयरज्यू। पक्कै पनि नगरपालिकाले यसको थप विकासमा चाहिँ ध्यान दिनेछ र मलाई लाग्छ यहाँ धरानमा पनि थुप्रै अहिले साइकल चलाउने व्यक्तिहरू, साइकल रेसमा सहभागिता जनाउने मात्र होइन, केन्द्रीय लेभलमा प्रतिस्पर्धा गर्ने लेभलका साथीहरू पनि यहाँ उत्पादन हुनुभएको छ। यहाँहरूको पछिको भविष्यको लागि पनि हार्दिक शुभकामना दिन चाहन्छु। मलाई यस कार्यक्रममा आमन्त्रण गरेर दुई शब्द राख्ने यहाँहरूले मौका पनि दिनुभयो। भले यहाँहरूसँग म सँगसँगै बिहान हिँड्न पाएन, रेसमा सहभागी हुन पाएन, तथापि यहाँहरूसँग म सदैव फिजिकल रूपमा होस्, सकेसम्म नभए पनि भावनात्मक रूपमा सधैँ जोडिरहनेछु, जोडिन चाहन्छु। यहाँले जुन मलाई आज यस बोलाएर दुई शब्द बोल्ने मौका दिनुभएको छ, आयोजकलाई धन्यवाद। जय नेपाल।
सबै कम्प्लिट गर्यो राइट? हो। आम्मामा। अनि गाह्रो भएन आज नानी?
गाह्रो भयो कि भएन?
गाह्रो भयो कि भएन?
थोरै।
थोरै। कहाँ चाहिँ गाह्रो भयो? कहाँ चाहिँ कुन ठाउँमा गाह्रो भयो?
दुईटा उकालोमा।
दुईटा उकालोमा। ए, कति वर्ष पुग्यो नानी? कति वर्ष पुग्यो?
8।
8 वर्ष। नाम के हो भनिदिनुहोस् न।
सङ्कीर्तन जङ्केसी।
के अरे?
सङ्कीर्तन जङ्केसी।
Thank you. कति क्लासमा पढ्नुहुन्छ?
3।
थ्रीमा। कुन स्कुल?
KK international.
KK international. कसको छोरा हो? उहाँको छोरा हो?
नाम चाहिँ के हो?
नाम के हो?
Sangita Subedi.
सुनिसेन।
Sangita Subedi.
Sangita Subedi. बाबाको नाम?
Krishna KC.
अलिक बुझ्ने गरी।
कृष्ण के हो?
केसी।
कृष्ण केसी। ए।
बेस क्याम्पमा पहिलो पटक साइकल यात्रा सम्पन्न गरी प्रदर्शन गर्नुभएको अदम्य साहस, अटुट दृढता र असाधारण समर्पणको उच्च प्रशंसा गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ। तपाईँको यो ऐतिहासिक उपलब्धि नेपाली साहसिक खेलकुदको गौरव मात्र नभई भावी पुस्ताका लागि अटुट प्रेरणाको दीपस्तम्भ बन्नेछ। साहस, सङ्घर्ष र सफलताको यो अनुपम यात्राले नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा नयाँ उचाइमा पुर्याएकोमा हामी गौरवान्वित छौँ। तपाईँको कीर्तिमानी यात्रामा हार्दिक बधाई तथा उज्जवल भविष्यको लागि शुभकामना व्यक्त गर्दछु। किसान मास्के अध्यक्ष, प्याडलर्स धरान, आनन्द विक्रम वेघा प्रमुख अतिथिज्यू, विजय श्रेष्ठ संयोजक धरान कोरा राइड। यो वितरण गरिदिन म प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म प्रमुख अतिथिको मन्तव्यको लागि धरान उपमहानगरपालिकाका उपमेयर श्री आनन्द विक्रम वेगाज्यूलाई आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यो वर्षै पछि आयोजन हुने धरान कोराको 25औं यस 2025को कार्यक्रममा सरिक हुन आउनुभएका धरानभित्रका, धरान बाहिरका विभिन्न क्षेत्रबाट यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति उपस्थित हुनुभएका पाहुना राइडर्सदेखि लिएर लोकल राइडर्स सबैमा, पत्रकार साथीहरूमा, आयोजक टिमहरूमा सबैमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर धरानलाई हामी आधुनिक सहरको पहिचान दिलाउनका निम्ति धरानले खेल जगतमा, संस्कृतिको जगतमा, विकासको क्षेत्रमा, अन्य विविध क्षेत्रमा विभिन्न आफ्नो चाहिँ प्रस्तुतिहरू दिँदै आएको छ र आफ्नो परिचयहरू बनाउँदै आएको छ। र यो आज हामीले चाहिँ यो जुन प्याडलर्स धरानले चाहिँ जुन ढङ्गले कार्यक्रम गरेर स्वास्थ्यको निम्ति, पर्यटनको निम्ति, नगरको निम्ति जुन किसिमको कार्यक्रम आयोजना गरेर धरानको परिचयलाई स्थापित गराउने, धरानभित्रकाले मात्र होइन धरान बाहिरकोले पनि धरान के हो भनेर चिनाउने जुन कार्यक्रमको आयोजना गरेर पर्यटनमा योगदान गर्नुभएको छ। स्वास्थ्यलाई मात्र होइन पर्यटनलाई पनि जोड्नु भएको छ, पर्यटनलाई मात्र होइन आम भावनालाई पनि जोड्नु भएको छ। यसका निम्ति विशेष गरेर आयोजक टिमलाई धन्यवाद। आज श्री कृष्ण अष्टमी, यो भगवान श्री कृष्ण जन्मको दिनको शुभ उपलक्ष्य जस्तो देखिने पनि यस कार्यक्रममा वर्षै पछि तपाईँहरूले गर्ने कार्यक्रम यसरी गर्दाखेरि हामीलाई पनि गर्व लाग्छ र यो कार्यक्रममा सरिक हुनुहुने सम्पूर्ण राइडर्सहरूलाई धरान उपमहानगरपालिकाको तर्फबाट विशेष गरेर धन्यवाद दिन चाहन्छु। र अब यो अहिले चिट्ठा खुल्दैछ र यो साइकल पनि अब कोही एकजना भाग्यमानीले प्राप्त गर्नुहुनेछ। यो थुत्ताको बखत मात्रै है, सबै भाग्यमानी छौँ, थुत्ताको बखत कोही एकजना पर्नु होला, बाँकी हामी सबै भाग्यमानी नै छौँ। उहाँहरूले यो साइकल जित्नुहुनेछ र यस्ता कार्यक्रमको आयोजना गरेर भावनात्मक एकता, खेलप्रतिको जागरुकता, स्वास्थ्यप्रतिको चाहिँ सचेतता जोड्ने काम जो गरेको छ यो धरान प्याडलर्सले, यसका लागि म धन्यवाद दिन चाहन्छु। यहाँ विभिन्न उमेर समूहका व्यक्तित्वहरू यो साइक्लिङमा सरिक हुनुभएको छ। म यसका निम्ति अब स्वास्थ्यप्रति कति सचेत छौँ, खेलप्रति कति आकर्षित छ भन्ने दुईटै कुराहरूलाई जोडेर हेर्दाखेरि यसको महत्त्व धेरै नै रहेको अनुभूति हुन्छ। यसका लागि फेरि पनि म राइडर्सलाई पनि धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अब यो चिट्ठामा जित्नेलाई पनि बधाई दिन चाहन्छु। यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति धरान उपमहानगरपालिकालाई सहयोग गराउनु भएकोमा आयोजक टिमलाई पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद धरान उपमहानगरपालिका।
र यहाँनिर चाहिँ साइकल अनि कङ्ग्रेचुलेसन भनेर एउटा चिट्ठामा चाहिँ लेखिएको छ। त्यो चिट्ठा जसले प्राप्त गर्नुहुन्छ उहाँले नै त्यो साइकल पाउनुहुन्छ। र सबैजनाले चिट्ठा ड्याङ ड्याङ एक एकजना गर्दै लिनुहोला अनि कसैले नदेख्ने गरी साइडमा गएर हेर्नुहोला, बा पर्छ कि है। अनि यो साइकलको मूल्य चाहिँ 18,000 ड्याममै किन्नु पर्दाखेरि त्यति पर्छ। उसले चाहिँ एकदम फ्रेस नयाँ नयाँ दिन लागेको छ है। चिट्ठा तान्नु आउनु, चिट्ठा तान्नु। ल एक एकजना गर्दै फेरि आमामा कति धेरै आयो भन्दिनँ, दुईटा मात्र रहेछ। एनिवे, ए एकछिन, एकछिन, एकछिन। ए भाइ तिमी यहाँ आऊ ल, यहाँ। ए दाइ, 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 ए, एकछिन, एकछिन, ए, लाइन लागिदिनु होला, line, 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 line लागिदिनु होला प्लिज। यसरी आखिरमा परि नै हाल्छ होइन। ल यहाँ लाइन म्यानेज गर्नु। एकछिन, दाइ, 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 प्लिज बुझ्नु न, आम्को भएन है, अन्त भएन, प्लिज लाइन, लाइन लागिदिनु होला, लाइन लागिदिनु होला भाइले। ल एक एकजना यसरी आउनु, टिप्दै उताबाट जानुहोस्। ल ल त दाइ, ल ल दाइ आउनु, दाइ, एक एकजना, एक एकजना, एक एकजना। ल एउटा टिप्नुहोस्। ल दाइ जानु, अर्कोजना आउनुहोस्। ल ल जानु दाइ, जानु, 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 अर्कोजना एकछिन, एउटा, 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 एउटा। ल एक एकजना एउटा एउटा गर्दै, एउटा एउटा गर्दै, एउटा एउटा गर्दै जानु। ल सुभाष दाइ उता पठाउनुहोस्। एक एकजना, एक एकजना, एउटा एउटा, एउटा एउटा। ल है को लकी हुनसक्छ है त। ल है त, एउटा एउटा गर्दै एउटा लाइनमा लाइनमा। ल टिपेर उता, टिपेर उता गइहाल्नुहोस्। ल अर्कोजनाले पनि लिनुहोस् अनि जानुहोस्। पालै पिलो, पालै पिलो। ल ल ल ल टिपेर एउटा, एकजनालाई एउटै, एउटा टिपेर जानुहोस्, एउटा टिपेर। को अब को त्यसरी हुँदैन नि, डबल डबल आम्बो। ल एउटा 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 एउटा। ए नदिने रे। ल त एउटा एउटा। अब को को बाँकी हुनुहुन्छ? एउटा एउटा। ल एउटा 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 एउटा। ओ हेर त, ओ संस्कृतमा आयो हाम्रो छोटा कृष्ण हो। ओ संस्कृतमा दे। ल दे। ल एउटा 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 एउटा। ल तपाईँको आफ्नै हात। एउटा एउटा भन्दिनँ म। एउटा।
ल कसकोमा बसे, कसकोमा बसे? ल lucky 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 lucky. Cycle cycle congratulation भनेर जसले पार्नुभयो। यहाँ मेरो बहिनीले लक पाइसकेको छ।
ओहो, ल बधाई छ, उहाँले पाइसक्नुभयो।
साइकल के पर्यो? ल साइकल कङ्ग्रेचुलेसन भनेर हाम्रो दाजुको शुभ नाम के भन्नुभयो? यज्ञ न्यौपाने दाई। हजुर कहाँबाट भन्नुभयो? इटलीबाट यज्ञ न्यौपाने दाईले चाहिँ यहाँ साइकल प्राप्त गरिसक्नु भएको छ। उहाँलाई धेरै नै धेरै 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 बधाई छ। अब अघि एउटा साइकल लिएर आउनु भएको थियो, अब जाँदा दुईटा लगेर जानुपर्ने हुन्छ, के पो गर्ने है। ल मेरो बहिनीलाई लक दियो। ल ल यता अर्को लक पाउनु भएको छ हाम्रो दाजुले। के नाम हजुरको? माधव पाठक इटलीबाट। यहाँ अर्को हाम्रो एकजना भाइले पनि ग्रिप पार्नु भएको छ। यता पनि लक दिनुभयो।
लगिदिने कि लगिदिने? ए हो, अब ल साइकल चाहिँ एकछिन एकछिन स्पेस स्पेस, खै खै साइकल, खै साइकल साइकल साइकल, खै साइकल साइकल, खै हाम्रो दाइ, खै
साइकलको लक पाउनुभएछ उहाँले चाहिँ।
हाम्रो दाइ खै।
स्पोन्सर गर्नुभएको छ।